माफुसी एयरपोर्टबाट प्राइभेट रिसोर्टको लागि जाँदैछौँ। रेसिङ बोट सुरु भइसकेको छ। हाम्रो अभियान एकदमै मस्त चिल मोमेन्टमा छ। रेसिङ बोट सुरु भयो। ल, के भन्नु छ तँलाई? हामी चाहिँ प्राइभेट रिसोर्ट जाँदैछौँ। अभियान रेसिङ बोटमा। टुरिस्टहरू जाने धेरै छन् यहाँ। प्राइभेट भिल्लाहरू। लु, अहिले चाहिँ हामी भर्खरै सनसाइन प्राइभेट लग्जरी भिल्ला रिसोर्टमा ल्यान्ड गरेका छौँ। अब हाम्रो यहाँ ट्रिप सुरु हुन्छ अनि हाम्रो अभियान चाहिँ अगाडि चेक इनको लागि गइराखेको छ। अब हामी चाहिँ ल, जब यो प्राइभेट रिसोर्टमा ल्यान्ड गरेपछि चाहिँ स्पेसली मालदिप्स आएको ओरिजिनल भाइब हुन्छ। यो चाहिँ एकदमै एकदमै अविस्मरणीय। हामी चाहिँ मालदिप्सको यो ड्रिम आइल्यान्ड भन्नेमा एन्ट्री गरिसकेका छौँ। चेक इन भएर हाम्रो भिल्लातिर प्रवेश गरिरहेको अवस्थामा अभियान उता अगाडि भिल्ला खोज्दैछ। भेटायो भने सर यसको भ्यू लिन सकिन्छ। सिटीबाट लगभग 2 घन्टा जति बोट चढेपछि हामी यहाँ आइपुग्छौँ। अनि यहाँको विशेषता भनेको चाहिँ यहाँको वेदर चाहिँ हामीले फोरकास्टिङै गर्न नसक्ने, कति बेला पानी, कति बेला हावा, कति बेला घाम पर्छ, बुझ्नै सक्न गाह्रो छ। चाहिँ यो चाहिँ एकदमै च्यालेन्जिङ लाग्यो। लग्जरी भिल्ला रुम भन्छ यसलाई। हाम्रो अभियान चाहिँ जाँदैछ बाहिरतिर ब्राउज गर्नलाई। यो लग्जरी भिल्ला, वाटर भिल्ला भनेको यो हो। मालदिप्समा चाहिँ साह्रै भीषण वर्षा भइरहेको अवस्था छ। हामी त रेस्क्यु भयो हामीलाई चाहिँ। हामी त एकदमै पानीमा भिज्दै गइरहेको अवस्था थियो। ठ्याक्क त्यो रेस्क्यु गाडी पायो। हामी रिसोर्टतिर घुमिरहेका छौँ। यता वरपर दायाँ बायाँ सबै रिसोर्टै रिसोर्टहरू हो। अब यो गाडीले चाहिँ हामीलाई रेस्क्यु गरेर सही सामान लग्दैछ, नत्र भने अलिकति हामीलाई अप्ठ्यारो परेको अवस्था थियो। मौसम चाहिँ अलिकति हेभी हेभी हेभी, पानी एकैछिनमा पर्ने एकैछिनमा उदाउने हुँदो रहेछ यहाँ। अघि भर्खरसम्म घाम लागेको थियो।
अहिले यस्तो अवस्था छ। ल, यति बेला चाहिँ हामी रिसोर्टको अलमोस्ट भिजिट गरिसकेर लन्चको लागि आइपुगेका छौँ। आइल्यान्डमा चाहिँ अभियानले चाहिँ वाइन र बुफेट खाएर रमाइलो गर्दै नेपाली भाइसँग कुरा गर्दैछ। अब हामी यहाँबाट फेरि डेजर्टको लागि अगाडि बढ्दैछौँ। यस्तो छ यहाँको अवस्थाहरू, रमाइलो छ। मालदिप्स आउनै पर्ने ठाउँ रहेछ एकचोटि भ्यायो भने सबैजनालाई। It's amazing place. हामी हाम्रो लन्चको लागि अगाडि बढिरहेका छौँ। यो सबै यहाँ लगभग लगभग 84 व्यञ्जन खाना होला, 84 व्यञ्जन खाना होला, त्योभन्दा बढी होला। हामीले दुई ट्रिप हानिसक्यौँ, अब थर्ड ट्रिपको लागि लास्ट डेजर्ट भनेर हामी अगाडि बढिरहेका छौँ। यो सब खाना हो, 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 त्यो पनि खाना हो, यो पनि खाना हो, अनिबाट यो पनि खाना हो, यो पनि खाना हो, यो पनि खाना हो। कति होला हे भगवान्, म त नसक्ने भएँ। कति खानु, भुँडी फुटेर मर्ने भयो जिन्दगीमा। अब यहाँ चाहिँ रिसोर्टको बाहिरतिर खाना लन्च भइसकेपछि यति राम्रो एक्टिभिटिज रहेछ। आरामले स्विङ पिङमा झुला खेलेर यहाँको नजरअन्दाज गर्दै रमाइलो लिन सकियो। यहाँ चाहिँ यति रमाइलो, थ्रिलिङ, एकदमै रोमाञ्चित इन्भाइरोमेन्ट, वेदर, च्यालेन्जिङ एक्टिभिटिजहरू एकदम राम्रोसँग म्यानेज गरेर रमाइलो गर्न सक्ने ठाउँ रहेछ। कति रमाइलो रहेछ, कति रमाइलो।
Okay, do one more jump, we'll take video.
Oh my gosh. It was really risky, man.
Yeah, it's slippery on the edge.
But I survived. That's slippery.
Yeah. Yeah, do a jump. Video, video.
Video, okay. Let me go, man. I can't go here.
Yeah. Very nice, bro.
Oh my God. I'm not professional swimmer, but I can just survive.
Just put,
I know that.
Yeah.
Thank you, man. Thank you so much.
Oh.
अब हामी चाहिँ आजको रिसोर्ट भिजिटपछि अब हामी माले हुँदै फेरि सिङ्गापुर जाने यात्रा भएको हुनाले अब हामी यहाँबाट बोट पक्र्न जाँदैछौँ। यहाँ बोट पक्र्यो भने बोटले फेरि अर्को माफुसी भन्ने आइल्यान्डमा लगेर छोड्छ। त्यहाँबाट फेरि एक डेढ घन्टाको यात्रामा माले भन्ने क्यापिटल सिटीमा गएर त्यहाँबाट एयरपोर्ट लिने हामीले। मेरो अभियान भतिज चाहिँ त्यतै पछाडितिर कतातिर बसिरहेको जस्तो छ, किन आउनु सकिरहेको छैन। अभियान, come fast man, it's late. ल, मालदिप्सको सन सियाम रिसोर्टबाट हामी अब मालेतिर जाँदै गर्दा यस्तो स्पेसल बोटमा चढेर जाँदैछौँ। अझ स्पिड बोट भन्छ, यसमा चाहिँ लगभग मालदिप्सको माले सिटीमा यसो city tour गर्दैछौँ ट्याक्सीमा।
These are all private buildings or it's owned by the government?
Private.
Private.
Yeah.
यो चाहिँ embassy road पर्छ।
So people can buy.
Yeah. Rent to rent for.
If you have money, you can buy it, right?
Yeah.
The building. Oh, okay. So it's not government one.
No, not government.
Oh.
Male city हामी पुग्दैछौँ।
Hulhumalé?
Yeah, now let's go. So this is all about the Maldives, right? Maybe there is one or two more road, that's it, right?
Yeah.
सरी, माले एरिया। यस्तो छ, फिनिस भइहाल्यो त, सकियो त। अब यहाँबाट जाँदैछ। हामी माले सिटीबाट हुलुले भन्ने एयरपोर्टतिर लागेका छौँ। अनि यो चाहिँ यहाँको अहिलेको सबैभन्दा राम्रो bridge, China Maldives friendship bridge भन्दो रहेछ यो। त्यो ब्रिजमाथि हामी चाहिँ हिँडेका छौँ अहिले। यो ब्रिज लामो छ, अलमोस्ट 1 किलोमिटर लामो होला यो ब्रिज।
उल्टो हो क्या नि साइड कि एउटै हो नेपालको? एउटै हो।
ल, अहिले चाहिँ हामी माले सिटीबाट ब्रिज क्रस गरेर, जुन रिसेन्टली बनेको ब्रिज रहेछ, हुलुमाले भन्ने अर्को एरियातिर जाँदैछौँ, जुन चाहिँ एउटा नयाँ आइल्यान्ड भन्ने बुझिएको छ। यो चाहिँ सबै पुरेर नयाँ बनाएको रहेछ। यो चाहिँ हुलुमाले हो अहिले हामी आइपुगेको एरिया। यो चाहिँ पहिला सबै समुद्र थियो। यिनीहरूले चाहिँ यसलाई समुद्रलाई पुरै पुरेर पुरा बस्ती बसाएको रहेछ। अनि एयरपोर्ट पनि यही एरियातिर छ अहिले। हामी यसको अब्जर्भेसन यसो अवलोकन गर्दैछौँ।
This Hulhumale, this island, when it was completed, when it was made, this area, this island, when it was built?
Sorry.
ल, यति बेला चाहिँ हामी यहाँको हुलुमाले सिटी र माले सिटी टुर गरेर हामी एयरपोर्टतिर जाँदैछौँ। भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर छिट्टै आउनेछु। Thank you so much.